अधिग्रहण गर्न पाइँदैन, तर जनता पेलाउनु पाइँदैन।
उहाँलाई धकालेर हात लाउनु भयो नि त। कसले हात लगायो?
गइसक्यो।
कुनै पनि दर्ता नभएका, पूर्जा नभएका जग्गा खाली, साबीको खोलालाई खाली गरे हो हामीले।
राम्रो कामले होइन, नराम्रो कामले जुन खालको चर्चाको विषय बनिएको छ, यो दुखद विषय हो। यो हाम्रो चाहिँ गलत प्र्याक्टिसको चाहिँ नतिजा पनि हो यो।
खबर अनुगमन गर्न सोध्नुपर्छ?
सोध्नुपर्छ। तपाईँले मात्रै बोलेर भएन नि।
परिचय पत्र लगाउनु भएको छ नि तपाईँले, परिचय पत्र छैन हजुरको?
छैन।
लगाउनु पर्दैन?
पर्दैन।
क्या घमण्ड छ, क्या अहमता छ?
त्यस्तो हाम्रो लगाउने भनेर फित्ता गएर छैन हामीसँग।
थियो, तपाईँले ढोका खोला, चाबी खोला के थियो, त्यहाँ थिएन।
परिचय पत्र छैन हजुरको?
हजुर, परिचय पत्र होला सर, मैले आज घरमै बिर्सेँ।
दिएको छ, प्रयोगमा छैन।
पोसाक के भन्छ? सरकारले मन्त्री परिषदमा निर्णय गरेर दिएको पोसाक भत्ता तपाईँलाई यही पोसाक हो?
परिचय पत्र यहाँ छ तपाईँको। पोसाक चाहिँ आज मेरो सुकेको नभएर अनि हिजो पानी पर्या भएर नलागेको।
कार्ड भिर्ने नभिर्ने भन्ने कुरा म पनि त्यति जानकार छैन। यहाँको सुझावलाई हामी एकदमै सकारात्मक रूपमा लिन्छौँ।
टिकट काट्न आउँदाखेरि मान्छेहरू के छ, रोगै लगेर जाने जस्तो स्थिति भएको छ।
शान्ति सुरक्षाको पनि खासै त्यति राम्रो अवस्था देखिएन।
डस्टबिनहरू राख्नुपर्ने होइन, डस्टबिनहरू छैन।
सबैले मिलेर गर्नुपर्ने अवस्था हो।
नमस्कार। अगस्त 12 अर्थात् अन्तर्राष्ट्रिय युवा दिवस, संयुक्त राष्ट्रसङ्घले सुरुवात गरेको युवा दिवस। यो दिवस विश्वभर शिक्षामा रूपान्तरण भन्ने मूल नाराका साथ मनाइयो। नेपालको नारा भने शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तन थियो। नेपालमा युवा दिवस युवाका विषयमा हामीले यस्तो गर्यौँ उस्तो गर्यौँ भन्दै चर्को भाषण गरी मनाइयो। पहिलोपटक सन् 2004 देखि मनाउन थालिएको युवा दिवस मनाउने क्रम जारी नै छ। सरकारले युवाकै लागि वार्षिक 9 अर्ब बजेट विनियोजन गर्छ, तर विडम्बना त्यो बजेट कसरी सकिन्छ पत्तै हुँदैन। नेपाल विश्वमा युवा विकासको सूचीमा 77औं नम्बरमा छ। 19.2% युवा पूर्ण बेरोजगार छन्। 26.1% युवा त स्नातक पास गरी बेरोजगार बस्नु परेको अवस्था छ। गाउँमा जानुहोस्, घरमा बुढा बा आमालाई तातो पानी दिने कोही छैनन्। हलो जोत्ने युवा नभेटिएर खेती बाँझै छन्। छर छिमेकमा कोही मर्दा मलामी जाने छैनन्। सहयोग गर्ने कोही युवा गाउँमा भेटिँदैनन्। आखिर कहाँ छन् त देशका युवा? हामी तपाईँलाई युवा भएको स्थान देखाउँछौँ। पढ्न सहर छिरेका युवाहरू रोजगारको लागि आवेदन दिने ठाउँमा देखिएको भिड हेर्नुहोस्। जागिर नपाएपछि पासपोर्ट बनाउने राजधानी विभागमा पुग्नुहोस्। त्यसको छेउमा रहेको उच्च शिक्षा अध्ययनको बहानामा नो अब्जेक्सन लेटर लिन लागेको लाइन हेर्नुहोस्। यो वर्ष मात्रै 63,259 जनाले लेटर लिए। वैदेशिक रोजगार विभाग हुँदै बाहिर जानका लागि लाइन हेर्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँबाट दैनिक 1500 अर्थात् वार्षिक 6 लाख भन्दा बढी युवा बाहिरिएको तथ्याङ्क छ। छिमेकी देश तथा अन्य देशमा गैर कानुनी रूपमा जानेको सङ्ख्या त पत्तै छैन। यस्तो तथ्याङ्कले युथ भिजन 2025 सहित 10 वर्षको रणनीतिक योजना, राष्ट्रिय युवा नीति 2065, 2072मा राष्ट्रिय युवा परिषद ऐन ल्याइयो, तर त्यसबारे युवा अनभिज्ञ छन्। युवा दिवसमा एक दिन चर्को भाषणले केही परिवर्तन हुँदैन। 70 वर्ष पुग्दा समेत युवा नेताको उपाधि पाए जस्तो छैन। साँच्चीकै युवा बेरोजगार भएर हिँड्न विवश छन्। दक्ष जनशक्ति उत्पादन गरौँ, स्वदेशमै परिचालन गरौँ, रोजगारका अवसर जुटाउँ, गाउँ युवाविहीन हुन नदिउँ। आजैदेखि सकारात्मक कामको सुरुवात गरौँ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारी जग्गामा भइरहेको चलखेल, नेपाल रेडक्रस सोसाइटीमा भइरहेको मानी र सोही विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँगको संवाद, नेपाल गुणस्तर तथा नापतौल विभागमा गरिएको खबर अनुगमन र दाङको तुलसीपुर बस पार्कबारे जनगुनासो लगायतका सामग्री सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले सार्वजनिक पर्ती जग्गा खोजिरहेको छ। वडा क्षेत्रमा केही रोपनी जग्गा सरकारको नाममा ल्याएको यो वडाले सुकेधारा क्षेत्रमा पर्ने धोबी खोला करिडोर आसपासको अतिक्रमण हटाउन भन्दै डोजर चलायो। साना साना झुप्रामा डोजर चलाउने वडा कार्यालयले ठुला घर भने अनुसन्धान जारी नै छ भन्दै भत्काएन। 7 महिनासम्म पनि किन अनुसन्धान भएन त? यही प्रश्न सोद्धा हामी माथि नै जाई लाग्ने यी वडा कार्यालयका को हुन्? अब कहिले भत्किन्छन् ती सार्वजनिक जग्गामा बनेका घर? हेरौँ यो विशेष रिपोर्ट।
सार्वजनिक सरकारी पर्ती जग्गा खोज्ने कामलाई तीव्रता दिइरहेको दावी गर्ने काठमाडौँ महानगरपालिका 4 नम्बर वडा कार्यालयबाट हाम्रो टिममाथि दुर्व्यवहार भएको छ। वडा क्षेत्रका केही रोपनी जग्गा सरकारको नाममा ल्याएको यो वडाले गत शनिबार मात्रै सुकेधारा क्षेत्रमा पर्ने धोबीखोला करिडोर आसपासको अतिक्रमण हटाउन भन्दै डोजर चलायो। सुकेधारा स्थित राजधानी पेट्रोल पम्पदेखि निलो पुलसम्म 69 रोपनी पर्ती जग्गा यकिन भएकोमा अहिलेसम्म करिब 18 रोपनी क्षेत्रफल ओगटेका टहरा, ट्रायल सेन्टर, गोदाम मात्रै खाली गरिएका छन्। कतिपयले पर्ती जग्गा खोज्ने नाममा विभेद भएको भन्दै विरोध पनि गरिरहेका छन्।
सार्वजनिक जग्गा अधिग्रहण गर्न पाइँदैन, तर जनता पेलाउनु पाइँदैन है।
जनता फसाउन पाइँदैन, जनतालाई पुरै आतङ्कवादी गतिविधिको काम गर्नु हुँदैन।
समानुपातिक ढङ्गले निकाल्ने हो
सुकुम्बासी भए पनि सुकुम्बासीको पनि
69 रोपनी जग्गा मध्ये करिब 25 रोपनी व्यक्तिका नाममा दर्ता भएको यकिन गरेको वडा कार्यालयले 18 रोपनीमा फैलिएका टहराहरू मात्रै हटाएको छ। 7 महिना लगाएर अध्ययन अनुसन्धान गर्दा पनि बाँकी जग्गा कहाँ छ पहिचान गर्न सकिएको छैन। लाल पूर्जा नभएका टहराहरूलाई मात्रै हटाउने हो कि खोला करिडोर कब्जा गर्ने सबैमाथि निष्पक्ष छानबिन र कारबाही हुन्छ भन्ने प्रश्न राख्दा हामीमाथि नै उल्टै वडा कार्यालयले जम्मा गरेको भिडबाट दुर्व्यवहार भएको छ।
त्यो हो क्या, तपाईँहरू जानुहोस् क्या प्लिज है। अब बुझ्नु भएन, मैले अघि पनि भनेको
उहाँले धगालेर हात लाउनु भयो नि त,
कसले हात लगायो?
नक्कली कम्पनी तथा फाइनान्स खडा गर्दै ऋण सकारेको किर्ते कागजात तयार पारेर अनि मालपोत र नापीलाई प्रभावमा पारेर 2040-45 सालमा विभिन्न व्यक्तिहरूले भूमाफियासँगको आर्थिक साँठगाँठमा करिब 25 रोपनी जग्गाको लालपूर्जा नै बनाइसकेका छन् यो क्षेत्रमा। जुन जग्गामा अहिले मालपोत, नापी, राजनीतिक शक्ति केन्द्रदेखि अदालतसम्मलाई रिझाउन सक्नेहरूको बस्ती बसेको छ। बाँकी जग्गामा पनि भूमाफियाको चलखेल रहेको स्वयं वडा अध्यक्षहरू नै स्वीकार गरिरहेका छन्। तर सार्वजनिक पर्ती जग्गा खोजबिन गरिरहेको वडाका वडा अध्यक्ष हाम्रो क्यामेरामा बोल्न तयार भइरहेका छैनन्। किन?
तपाईँहरू राम्रा कुरालाई नेगेटिभ सोच्नुहुन्छ, त्यस कारण होइन। मैले बुझेको छु, हेर म वडा अध्यक्ष हुँ, म जनता भए त्यही अनुसारको तपाईँको व्यवहार हुन्थ्यो होला। मैले त संयमित हुनुपर्छ। राम्रा कामको लागि सपोर्ट गर्ने कि विरोध गर्ने?
धोबी खोला करिडोरमा पर्ने रोपनीका रोपनी पर्ती जग्गाको लालपूर्जा बनेको छ। यहाँ शक्ति, पहुँच र पैसाको खेल खेल्न सक्नेहरूको बस्ती भएकाले पनि स्थानीय सरकारलाई बोल्न गाह्रो भएको होला। सरकारी जग्गा कसरी व्यक्तिको नाममा पुग्यो, यहाँ कसले बेइमानी गरे, यी सबै विषयमा निष्पक्ष छानबिन गरि नै पर्छ। हुन त केही जनप्रतिनिधिहरू पहिलो चरणमा लाल पूर्जा नभएको पर्ती जग्गा खाली गर्ने अभियान चलाइएको र दोस्रो चरणमा खोला करिडोरको पर्ती जग्गामा लाल पूर्जा बनाएर पक्की संरचना बनाएकाहरूमाथि छानबिन र कारबाही हुने बताइरहेका छन्।
के कारणले चाहिँ खोलोको जग्गा कसरी पूर्जा लिएर आयो हामी पछि गर्छौँ। अहिले चाहिँ के हो भन्दा कुनै पनि दर्ता नभएका पूर्जा नभएका जग्गा खाली साबीको खोलोलाई खाली गरे हो हामीले। अब पछि हजुर
यसपछि चाहिँ तपाईँहरू पछि जस्तै खोला कोरिडोरमा रहेका पर्ती जग्गामा कसैले लाल पूर्जा बनाएको छ भने यो पनि
यो हामी अनुसन्धान
अनुसन्धान गर्दैछ, तपाईँहरूले खोज्नुहोस् न, काम होइन त्यो
पहिलो काम हामी यो पर्ती जग्गा जुन दर्ता भएका छैनन् तिनीहरूलाई खाली गर्छौँ। दोस्रो काम हामी के गर्छौँ भन्दा दर्ता भएका नि कसरी के कारणले दर्ता गरियो त्यो खोजेर हामी जान्छौँ र त्यसलाई पनि हामी कारबाही गर्छौँ, अगाडि बढाउँछौँ।
22 सालको त चाहिँ नि अब त्यो त नक्सा त छ नि, खोला
21 सालको त्यो थियो, हेर्नुहोस् न।
देशैभर सार्वजनिक अनि सरकारी जग्गाको अनाधिकृत भोगचलन भएको खुलासा भइरहँदा स्थानीय सरकार यस्ता जग्गाको खोजीमा जुट्नु सकारात्मक हो। तर पैसा, शक्ति, पहुँचको बलमा मापदण्ड अनि प्रक्रिया मिचेर लाल पूर्जा बनाउँदै महल खडा गर्ने अनि आर्थिक चलखेल तथा साँठगाँठ मिलाउन नसकेर टहरामा बस्नेहरूमाथि कानुनी विभेद नहोस्, हाम्रो सवाल बस यति।
चक्रपथको राजधानी पेट्रोलियमदेखि निलो पुलसम्मको 69 रोपनी प्रति जग्गा यकिन भएकोमा अहिलेसम्म करिब 18 रोपनी क्षेत्रफल ओगटेका टहरा, ट्रायल सेन्टर, गोदाम मात्रै खाली गरिएको छ। तर सानोलाई ऐन ठुलालाई चयन भने जस्तो वडा कार्यालयले नगरोस्, अन्य कब्जामा रहेको जग्गा पनि तत्काल छानबिन गरोस्। रिपोर्टिङमा गएको हाम्रो टोलीमाथि उच्छृङ्खल व्यक्तिले गरेको दुर्व्यवहारप्रति हामी खेद प्रकट गर्छौँ र यो विषयको हामीले निरन्तर फलोअप गरिरहनेछौँ। यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा।
हजुर नमस्कार यहाँलाई पनि।
कहाँबाट को बोल्दै हुनुहुन्छ? छोटकरीमा आफ्नो गुनासो राखिदिनुहोस्।
हजुर, म विराटनगर त नभनौँ, बुढीगङ्गा 1, विराटनगरको छेउमा बुढीगङ्गा गाउँपालिका पर्छ, बुढीगङ्गा वार्ड कार्यालय 1 नम्बरको छेउबाट बोलिरहेको छु म, बुढीगङ्गा 1बाट भनौँ न।
हजुर, यहाँको समस्या अथवा गुनासो के छ छोटकरीमा राखिदिनु होला।
मेरो समस्या के छ भने यो अस्ति वैशाखदेखि यो टङ्की सिनवारीदेखि सशस्त्र जाने रोडमा चाहिँ नि ल 1 करोड रुपियाँ बजेट निकासा भयो, अब ग्राभेल हुँदै पिच हुन्छ भन्ने कुरा आएको थियो।
हजुर
त्यसमा के हो भने 100 ट्र्याक्टर जति माटो पनि हाले, त्यो माटो त्यतिकै जस्तो छेउछेउमा थुप्रो राखेर अति यो बर्खामा चाहिँ अति भएर त्यो कुनै केही सुनवाई भएन।
हजुर
वार्ड कार्यालयमा हामी गयौँ, त्यसमा पनि अब यो हामीसँग टच होइन भन्नुभयो अध्यक्षज्यूले, एक नम्बरको अध्यक्षज्यूले।
हजुर
त्यस पछाडि अब यत्रो सशस्त्र क्याम्प पर छ, यो बाटोमा आइमाई केटाकेटी त्यो माटोमा चिप्लेर लडेर ट्रक पनि लड्यो, केटाकेटी पनि अब लडे, कति हामी नै लड्यौँ हिँड्दा।
हजुर
अब त्यसमा के छ भने त्यो अहिले माटो उठाएर लग्यो फेरि, त्यो जुन ट्र्याक्टरवालाले माटो हालेको थियो त्यो चाहिँ आधीभन्दा धेर माटो चाहिँ उठाउँदै लगिसक्यो बेल्चा लिएर।
हजुर।
अब यो यसको कहाँ जाने, यो के हो आखिर, यो घोटाला हो कि अथवा के हो? अब यसको सर विस्तृत अध्ययन गरेर मतलब हामीहरूलाई चित्त बुझाइदिए अति उत्तम हुने थियो।
हस्, जानकारीका लागि धन्यवाद। हाम्रा जिल्ला संवाददाताहरू पनि हुनुहुन्छ, जिल्ला सहकर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी खबर गर्छौँ र त्यहाँको वास्तविकता के रहेछ हामी त्यसको विषयमा थप तपाईँहरूलाई जानकारी गराउनेछौँ।
हजुर,
यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। मेरो गुनासो।
अब हामी अर्को विषयको कुरा गरौँ। हामीले निरन्तर नेपाल रेडक्रस सोसाइटीमा सेवाका नाममा घुसेको अनियमितता र पदाधिकारीले सिन्डिकेट मार्फत चलाउँदै आएको लुट धन्दाको पर्दाफास गर्दै आएका छौँ। भ्रष्टाचारको दलदलमा फसेको रेडक्रसबारे अख्तियार, परराष्ट्र, गृह र जिल्ला प्रशासन कार्यालय काठमाडौँले छानबिन गरिरहँदा कार्य समिति भने एक पटक होइन, साधारण सभा रोक्दा पनि पटक पटक बोलाउँछ। फेरि अर्को पटक साधारण सभा बोलाएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 24 घन्टे स्पष्टीकरण सोधेको छ। यो रिपोर्ट हामी एकैछिनपछि प्रस्तुत गर्नेछौँ। यति बेला कोही दर्शक फेरि टेलिफोन सम्पर्कमा आउनुभएको छ। यहाँलाई स्वागत छ जनताको इजलासमा।
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म बेलकोटगढी नगरपालिका 2बाट रामहरि ढुङ्गाना बोल्दैछु।
उहाँको गुनासो अथवा समस्या के छ छोटकरीमा राखिदिनु होला।
हजुर, अब हाम्रो गुनासो, मेरो गुनासो चाहिँ यस्तो छ सर होइन, अब यो बेलकोटगढी नगरपालिका भएको काठमाडौँदेखि हजुरको चाहिँ लगभग 24 किलोमिटर, सीतापाइलाबाट 24 किलोमिटर मात्रै हो यहाँ आउने ठाउँ होइन।
हजुर हजुर
अब यो कोल्पु खोला भन्ने ठाउँमा जुन अब पारिपट्टि आधी धुनीबेसी नगरपालिका पर्छ, यतापट्टि आधी ककनी गाउँपालिका पर्छ, त्योदेखि यता चाहिँ हजुरको के अरे बेलकोटगढी नगरपालिका भयो होइन।
हजुर हजुर
अब हामी त्यही बाटो हुँदै काठमाडौँ जानुपर्छ। अब अहिलेसम्म बर्खा मास छ। अस्ति पनि सर म खोलामा लगभग 10 हात जति तल बगेँ, त्यहाँ एउटा पुल बन्दैछ, गाडी जाने पुल बनाउने भनेर चाहिँ यो 4-5 वर्ष अगाडि भइसक्यो।
हजुर
त्यहाँ चाहिँ डन्नीहरू राखेर अब त्यो जनताले चाहिँ कर तिरेको पैसाहरू होइन, जनताको रगत पसिनाबाट चाहिँ त्यो आएको सामानहरूको पनि अब त्यसै लथालिङ्ग, त्यो डन्नी गाडेको पनि 4-5 वर्ष भयो, त्यहाँ के विवाद भएको थियो त्यो अहिलेसम्म सुल्झिएको छैन सर होइन। अब यहाँ कैयौँ शास्ति भोग्नु परेको छ सर। अब जाने बाइकहरू होइन, अब बर्खामा छ सर, अब विकास बर्खामा मात्रै गर्ने, अब असार साउन बाहेक अरू महिनामा गरिदिए कस्तो हुन्थ्यो, हामीले चलाएका तरकारीहरू पनि लान नपाउने।
हजुर। पुल बन्न सकेको छैन। यहाँको समस्या भनेको पुल बन्न सकेको छैन।
हजुर सर।
पुल बन्न सकेको छैन, ठेकेदारको लापरवाहीले त्यहाँका जनताले शास्ति पाइराखेका छन्।
हजुर सर, अब यो चाहिँ अब धेरै वर्ष भयो सर, 5 वर्ष जति भइसक्यो सर। त्यहाँ पहिला चाहिँ अब पुल बनाएर त्यो जुन पुलको चाहिँ अब वारिपारी चाहिँ हल्का त्यो डन्नी मात्रै गाडेर त्यसको चाहिँ ढलानहरू मात्रै भएको थियो। अहिले त्यो डन्नीहरू नै कहाँ छन् थाहा छैन। अब खोलो आउँछ, एकदम ठुलो पानी पर्छ सर यता।
हस् हस्, यहाँले जानकारी दिनुभएको छ। हामी यस विषयमा थप जानकारी लिनेछौँ, हाम्रा जिल्ला सहकर्मीहरूसँग पनि बुझ्नेछौँ र हामीले पनि आफै फलोअप गर्नेछौँ।
हस्, धन्यवाद सर।
जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ नुवाकोटबाट आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। यो विषयमा हामी थप फलोअप गर्नेछौँ। अब भने हामी नेपाल रेडक्रस सोसाइटीले जुन बदमासी गरिरहेको छ र त्यहाँका पदाधिकारीहरूले जुन हरकत गरिरहेका छन् त्यो विषयको फलोअप रिपोर्ट अबका क्रममा।
परोपकारी संस्था नेपाल रेडक्रस सोसाइटी पछिल्लो समय भ्रष्टाचार र अनियमितताको खाडलमा भाँसिएको छ भन्दा फरक नपर्ला। जग्गा खरिद प्रकरण, गोदाम घर निर्माण, भूकम्पपछिको पुनर्निर्माणमा दाताले दिएको रकममै चलखेल, केन्द्रीय ब्लड बैङ्कका लागि भवन निर्माणमा अनियमितता लगायतका विषयमा नेपाल रेडक्रस सोसाइटी विवादित बनिरहेको छ। राजनीतिक आड र शक्ति केन्द्र धाउँदै अनियमितता लुकाउने प्रयास रेडक्रसका पदाधिकारीले निरन्तर गरिरहेका छन्। 56 वर्षदेखि ऐन बिना चलिरहेको नेपाल रेडक्रस 12 वर्षदेखि सञ्जीव कुमार थापा अध्यक्ष, 33 वर्षदेखि देवरत्न धाकुवाले सिन्डिकेट रूपमा कब्जामा राखेका छन्। थापा र धाकुवाले एउटै साधारण सभाका दुई माइनोट बनाएर करोडौँ रकम अनियमितता गरेको आरोप लागेको छ।
रेडक्रसभित्र अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै जिल्ला प्रशासन कार्यालयमा यति बेला उजुरीका चाङ नै लागेको छ। यी अनियमितताका विषयमा काठमाडौँ जिल्ला प्रशासनले छानबिन गरिरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सञ्जीव थापाको नेतृत्वमा रहेको कार्यसमितिलाई भङ्ग गरी नेपाल रेडक्रसमा नयाँ तदर्थ समिति गठन गर्यो। तर सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले थापाकै नेतृत्वलाई कामकाज गर्न दिने अन्तरिम आदेश जारी गर्यो। विगतमा कानुनी सल्लाहकार रहेर काम गरेको संस्थाको मुद्दा राउतले हेरेको भन्दै सर्वोच्चको आदेश नै विवादित बन्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले धरानमा एक महिना अघि हुने भनिएको साधारण सभा रोकिदियो। फेरि पनि थापा नेतृत्वको कार्यसमितिले साउन 18 गते बनेपामा साधारण सभा बोलाएपछि प्रशासनले 24 घन्टे स्पष्टीकरण सोधेको छ। भ्रष्टाचार र अनियमितताका कारण विवादमा फँसेको सामाजिक तथा परोपकारी संस्था रेडक्रस दर्ता खारेजी हुने अवस्थामा आइपुगेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल रेडक्रस सोसाइटीको नेतृत्वलाई 24 घन्टे स्पष्टीकरण सोध्दै दर्ता खारेजी वा निलम्बनको कारबाही किन नगर्ने भनी पत्र काटेको हो। वर्तमान कार्य समितिको वैधानिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर पदाधिकारी तथा कर्मचारीले मनोमानी गरिरहेका छन्। नेतृत्वको वैधानिकता विवाद अदालतमा रहेको र कार्यसमितिका पदाधिकारी तथा कर्मचारीमाथि भ्रष्टाचार उजुरीमा छानबिन भइरहेका बेला अटेर गरी साधारण सभा बोलाई निर्देशन पालना नगरेकाले संस्था दर्ता ऐन 2034 को दफा 12 को उपदफा 4 बमोजिम कारवाही किन नगर्ने भनी जिल्ला प्रशासनले 24 घन्टे स्पष्टीकरण मागेको हो। संस्था दर्ता ऐनको सो उपदफामा संस्थाले आफ्नो उद्देश्यको प्रतिकूल हुने गरी काम कारबाही गरेमा वा नेपाल सरकारले दिएको निर्देशन पालना नगरेमा स्थानीय अधिकारीले त्यस्तो संस्थाको दर्ता निलम्बन गर्ने वा खारेज गर्न सक्ने व्यवस्था गरिएको छ। 57 वर्षअघि स्थापना भएको नेपाल रेडक्रस सोसाइटीको हालको नेतृत्व चरम भ्रष्टाचार र अनियमिततामा मौलाएको भन्दै विभिन्न निकायले छानबिन गरिरहेका छन्।
केही स्वार्थी कर्मचारीले गरेको अनियमितता र भ्रष्टाचारले अहिले नेपाल रेडक्रस सोसाइटी बदनाम बनिरहेको छ। चुनाव स्थगित, तदर्थ समिति गठन, सर्वोच्च अदालतबाट पुनर्बहाली पछिको पुनर्बहाली। पछिल्लो समय साधारण सभाको तयारी गरिरहँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँले रोकिदिएको छ। रेडक्रसभित्र भएको अनियमितताको छानबिन कहाँ पुग्यो त? यही प्रश्न हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यलाई सोधेका छौँ। हेरौँ यो संवाद।
निकै लामो समयदेखि हामीले एउटा परोपकारी संस्थाभित्र भइरहेको चरम राजनीति र त्यसभित्र भइरहेका आर्थिक अनियमितताका विषयमा श्रृङ्खलाबद्ध रिपोर्टिङ गरिरहेका छौँ। लामो समयदेखि नै यो संस्था आफै आन्तरिक रूपमा विवाद र सिन्डिकेट जस्तो अवस्थामा यो संस्था रहेको छ। हिजो मात्रै पनि जुन काभ्रेमा साधारण सभा जुन डाकेको थियो र त्यो जुन तत्कालीन जो त्यहाँको समिति छ, कार्य समिति छ र त्यो समितिका विषयमा अहिले विवाद छ, मुद्दा चाहिँ रहिरहेको अवस्था छ, फैसला भइसकेको अवस्था छैन त्यो मुद्दाका विषयमा अझै। र त्यो बिचमा साधारण सभा बोलाइसकेपछि यति बेला जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्यो पत्र रोक्न र नभए संस्था नै खारेजी गर्ने सम्मको परिपत्र गरिसकेपछि एक खालको तरङ्ग पैदा भएको छ। र आज हामी यिनै विषयवस्तुमा केन्द्रित र छोटो मिठो संवादका लागि हामीसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ रामप्रसाद आचार्य। सरलाई स्वागत छ कार्यक्रम जनताको इजलासमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
24 घन्टाभित्र परिपत्रको कार्यान्वयन या त्यसको पालना भएन भने के हुन्छ?
पहिलो कुरा त हामीले हिजो उहाँहरूको अब कार्यकालको बारेमा पनि प्रश्न उठिसकेको थियो र हामीले तदर्थ समिति गठन गरेर नेपाल रेडक्रस सोसाइटीको लागि छुट्टै कानुन बनोस् र त्यो कानुन बमोजिम चाहिँ नेपाल सोसाइटीको इतिहास, मर्यादा, अन्तर्राष्ट्रिय चलन र यसले जुन खालको चाहिँ सरकारको नजिक भएर विपद लगायतका कामहरूमा जे गर्थ्यो त्यो उद्देश्यअनुसार काम गर्न सकोस् भन्ने उद्देश्यले जे जति हामीले प्रयास गरेका हौँ, काम गरेका हौँ, त्यो हिसाबले हामीले गरेका हौँ।
र अहिले यहाँले भनिहाल्नुभयो कि अब अहिले यो खालको विशेष अधिवेशनहरू बोलाउँदाखेरि भोलि फेरि यसले अरू समस्याहरू सिर्जना नहोस् भन्नका लागि हामीले उहाँहरूलाई यो पत्राचार गरिसकेका थियौँ र अब हामीले फर्मल्ली त उहाँहरूले हामीलाई त्यसरी जानकारी गराउनु भएको छैन, तर इन्फर्मल्ली उहाँहरूबाट हामीले प्राप्त भएअनुसार चाहिँ हिजै उहाँहरूले हाम्रो चिठी गइसकेपछि त्यो अधिवेशन रोकिसक्नु भएको छ र भोलिको अधिवेशन चाहिँ उहाँहरूले गर्नुभएको छैन। अब बाँकी उहाँहरूले अब सम्भवतः हामीले मागेको स्पष्टीकरणको विषयमा उहाँहरूबाट आउन बाँकी छ, त्यो आइसकेपछि हामी बाँकी कुराहरू गर्छौँ। अहिले हामीले मूलभूत रूपमा चाहिँ त्यो अदालतले निरूपण नगरुन्जेलसम्म चाहिँ यो अधिवेशन नगर्नुहोस्, यसले अरू थप समस्याहरू र अरू अरू अप्ठ्यारोहरू सिर्जना हुनसक्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यस हिसाबमा चाहिँ
तर दम्ब देखियो नि सुर साहब, एउटा चाहिँ तपाईँहरूले बारम्बार योभन्दा अगाडिदेखि नै आग्रह गर्नुभएको छ, यो विषयमा छानबिन भइरहेको छ, एउटा किनारा लगाउने काम भइरहेको छ, अनि चाहिँ दम्ब देखाउँदै चाहिँ जे पनि गर्न मिल्ने हो, एउटा चाहिँ परोपकारी संस्था भए या वर्ल्ड वाइडको चाहिँ भनौँ न विश्वव्यापी चाहिँ एउटा जुन यो संस्थाको गरिमा छ, मैले जे गरे पनि हुन्छ भन्ने दम्ब देखियो नि अलिकति।
होइन, त्यो त अब तपाईँले भनिहाल्नुभयो होइन, त्यो खालको देखेको छ। यो भनेको चाहिँ नितान्त एउटा मानवीय संस्था हो, लोक कल्याणकारी संस्था हो। यसले चाहिँ आफ्नो हितभन्दा पनि अरूको हितको लागि काम गर्नुपर्ने संस्था हो। यो सरकारको नजिकमा बसेर काम गर्नुपर्ने हो। यहाँ हाई इन्टिग्रिटी, यहाँ तपाईँको चाहिँ उच्च नैतिकता भएको मान्छेहरू, इमान्दार मान्छेहरू चाहिँ यो संस्थामा बसेर राष्ट्रको सेवाको लागि, अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय ख्यातिको लागि पनि, पहिचानको लागि पनि यो संस्था मार्फत चाहिँ त्यो उच्च राख्न सकिने अवस्था हो। त्यस्तो अवस्थामा यी कतिपय कुराहरू त त्यो व्यक्ति स्वयं आफैले विचार गर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू र घटनाक्रमले चाहिँ अहिले तपाईँले भने जस्तो त्यस्तो खालको केही देखिन्छ। जुन कुराहरू उहाँहरू नै स्वयं हामीले हिजो चाहिँ तदर्थ समिति लगायतका विषयमा गरेका पत्राचारको विरुद्धमा उहाँहरू न्यायालयमा गएर त्यो विषय चाहिँ न्यायालयमा विचाराधीन भएकै अवस्थामा उहाँहरूले यी कुराहरू गर्नु कति उपयुक्त सान्दर्भिक हुनसक्छ। त्यही विषयमा एउटा पब्लिकली भोलि हामी पनि त्यसको जिम्मेवार निकाय भएको हुनाले यी सबै खालका कुराहरू चाहिँ हामीले त्यत्तिकै हेरेर बस्न नमिल्ने भएको हुनाले हामीले यो पत्राचार गरेका हौँ। त्यो विषय चाहिँ मूलभूत रूपमा चाहिँ अब त्यो उहाँहरूसँग सम्बन्धित विषय नै हो, त्यो गर्न मिल्दैन।
हजुर, म अन्त्यतिर छु। एउटा प्रश्न मैले सरलाई गरेँ, जस्तै गोदाम घर चाहिँ निर्माणको कुरा र जग्गा खरिदको प्रक्रियाको विषयमा हामी भक्तपुरसम्मै पुग्यौँ, त्यहाँका सबै वस्तुस्थिति स्थलगत रूपमा हेऱ्यौँ, त्यहाँको अझ अंशियारकै विवाद छ, सिमानाकै विवाद छ। जस्तै विदेशी निकायबाट भूकम्पपछि आएका जति पनि आर्थिक सहयोगहरू छन् त्यसमा पनि अपारदर्शिता देखिएको अवस्था छ। त्योभन्दा अगाडि अन्य दाताहरूबाट आउने सहयोगका कुराहरू र विभिन्न क्षेत्रमा गरिरहेका कार्यक्रमहरूमा प्रश्नै प्रश्न या शङ्का गर्ने आधारहरू धेरै छन्। यसमा छानबिन भइरहेको छ भनेर लगभग हामीले यो श्रृङ्खला गरेको 4-5 महिना पनि भइसकेको छ विवाद। यो अनुसन्धान चाहिँ कहाँ कहाँ भइरहेछ, कसले गरिरहेछ?
हो, अनुसन्धान भइरहेछ र यो अनुसन्धानमा विभिन्न निकायहरू संलग्न हुनुहुन्छ छौँ। एउटा त हामीले नै आफैले अनुसन्धान गरेका छौँ र त्यो अनुसन्धानको पूर्ण रूपमा हामी निष्कर्षमा पुगिसकेका छैनौँ। त्यसलाई चाहिँ हामीले अनुसन्धान गरेको र बाँकी रहेका कुरालाई टुङ्ग्याउने र त्यसलाई चाहिँ कानुनी प्रक्रियाबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी अहिले अनुसन्धानको प्रक्रियामा छौँ, एउटा विषय। दोस्रो विषय, स्वयं समाज कल्याण परिषदबाट अहिले मलाई अनौपचारिक रूपमा जानकारी भएको छ र एउटा रिपोर्ट पनि मैले यहाँ झिकाइसकेको छु। त्यो हिसाबमा चाहिँ अनौपचारिक रूपमा प्राप्त भएको प्रतिवेदनअनुसार समाज कल्याण परिषदले पनि यो विषयमा चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण भएको र यो संस्थाकै बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने सम्बन्धको कुराहरू उहाँहरूले पनि फाइन्डिङ गरिसक्नु भएको छ र यहाँ धेरै कोणबाट धेरै प्रश्नहरू उठिरहेका छन् र यसको न्यायिक निरूपण हुनु र एउटा विधिसम्मत तरिकाले चाहिँ निकासा निकाल्नु जरुरी जस्तो देखिसकेको छ अहिले।
हजुर, अन्तमा एउटा परोपकारी संस्था, लोक कल्याणकारी संस्था, एउटा आफूभन्दा अरूका लागि जनहितका लागि सोच्ने यो संस्था भित्रको यो विवाद अनि यो आन्तरिक द्वन्द्व अनि एउटा यो विश्वभरि भनौँ न एउटा रेडक्रस भनिसकेपछि जुन सद्भाव छ, तर नेपालको सन्दर्भमा हेर्ने हो भने यो यस्तो एउटा संस्था चाहिँ विवादमा आउनु, यो संस्थाभित्र यस्तो राजनीति हुनु, आर्थिक हिनामिना हुनुले कस्तो सन्देश आन्छ या भनौँ न यसलाई कसरी बुझ्ने?
एकदम तपाईँले गम्भीर यो अहिले हामीले जे प्रस्तुत गरेका छौँ त्यसमध्येको यो अन्तिम प्रश्न र यो अत्यन्त गम्भीर र संवेदनशील प्रश्न हो। यसलाई सरस्वती अहिले हामीले हेर्ने हो भने यो संस्थाको चाहिँ मूल्य मान्यता, यसको परम्परालाई हामीले ध्यान दिएर विचार गर्ने हो भने यो अत्यन्त गम्भीर कुरा हो। जुन पवित्र उद्देश्य राखिएर यो वर्ल्ड वाइड जस्ता खालका संस्थाहरू छन् जो अत्यन्त मानवीय हिसाबले राष्ट्र सङ्कटमा परेको बेलामा, विपदमा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा सरकारसँग सरकारको नीतिअनुसार चाहिँ सरकारको साथमा बसेर काम गर्नुपर्ने संस्थाभित्र यी खालका समाचारहरू जुन तपाईँ हामीले अहिले सुनिरहेका छौँ र एउटा राम्रो कामले होइन नराम्रो कामले जुन खालको चर्चाको विषय बनिएको छ, यो दुःखद विषय हो। यो हाम्रो चाहिँ गलत प्र्याक्टिसको चाहिँ नतिजा पनि हो। यो।
परोपकारी क्षेत्रमा काम गर्ने रेडक्रसको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ र जसले कमजोरी गरेका छन् तिनीमाथि कारबाही गर्नै पर्छ। यति बेला कुनै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई जनताको इजलासमा।
सर नमस्ते सर,
कहाँबाट बोल्दै हुनुहुन्छ र आफ्नो गुनासो के हो?
म काठमाडौँबाट हो हजुर होइन, या त उसबाट मैले यो साझा सहकारीको कुरो लिएर यातायात क्षेत्रमा कुरो गरौँ कि भन्ने विचार गरेँ हजुर।
कुन साझा भन्नु छोटकरीमा राखिदिनु होला।
यातायात अब हरिहर भवन पुलचोकको हजुर होइन, तपाईँको त्यहाँ तल्लो कर्मचारीलाई तपाईँको लगाएर माथिल्लो कर्मचारीको भ्रष्टाचार साह्रै भइरहेछ होइन।
हजुर हजुर
यसमा तपाईँको चाहिँ एकदम तपाईँले यो तपाईँहरूको धेरै कार्यक्रमहरू हेरेँ मैले होइन।
हजुर
तपाईँहरूले यो माथिल्लो निगरानी गरिदिनु भयो भनेदेखि साझा जहिले पनि घाटै घाटा मात्रै भन्ने कुरो भइरहेछ हजुर होइन।
हजुर
यो के अरे त्यहाँभित्रै काम गर्ने कर्मचारी हुँ त अस्थायी हो होइन, करारबाट के अरे करारमा ल्याएको छैन, कन्ट्याक्टबाट तानिरहेको छ हजुर होइन।
हजुर।
कन्ट्याक्टबाट गएका स्टाफहरूलाई साह्रै अन्याय र अत्याचार गरेर तपाईँको चाहिँ माथिल्लो वर्गले अन्याय अत्याचार गरिरहेका छन्। यो चाहिँ हजुरहरूले फलो गरिदिन पाएदेखि र यसको भित्रको वास्तविक कुरो थाहा पाउन पाए सजिलो हुन्थ्यो भन्ने मलाई लागेर मैले फोन गरेँ हजुर।
हस्, जानकारीका लागि धन्यवाद। यो विषयमा हामी फलोअप गर्नेछौँ र हामी त्यहाँको वास्तविकता बुझ्नका लागि तपाईँहरूसँग पनि सम्पर्क गर्नेछौँ र त्यहाँको के हो वास्तविकता हामी त्यो पक्कै पनि त्यो विषयमा हामीले रिपोर्टिङ गर्नेछौँ। यहाँलाई जानकारीका लागि धन्यवाद। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँमा रहेको नेपाल गुणस्तर तथा नापतौल विभाग कार्यालयको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँमा रहेको नेपाल गुणस्तर तथा नापतौल विभाग कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाह बारेको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल गुणस्तर तथा नापतोल विभाग, जहाँ हामीले केही महिना अगाडि छड्के गरेका थियौँ र धेरै समस्याहरू हामीले यहाँ पाएका थियौँ, जहाँ ट्याक्सी चालकदेखि यहाँ परीक्षण गर्न आउने अन्य सेवाग्राहीका गुनासा र कार्यालयमा कर्मचारी समयमा नआएका विषयमा तपाईँहरूलाई यहाँको वास्तविकता देखाएका थियौँ। केही महिनापछि हामी यसको पुनः खबर अनुगमन गर्दैछौँ। के छ हामी कार्यालयभित्रबाट खोज्छौँ, तर त्योभन्दा अगाडि मसँग हातमा केही यो चिट लिएर बस्नुभएको मैले सेवाग्राही देखाएको छु। के को लागि आउनुभयो तपाईँ?
यो मेरो मिटर नवीकरणलाई सर।
काम गर्नलाई।
हजुर।
कतिको गाह्रो सजिलो छ यहाँ काम गर्नलाई?
अब ट्याममा हुँदैन सर।
टाइममा हुँदैन
ट्याममा किन हुँदैन भने अब कहाँ बत्ती गएको भन्छ, लोस गर्छ, यताउता अलिक बस्छ सर।
भनेको के छ, पैसा सिसा खुवाउनुपर्छ यहाँ बिचौलिया?
छैन छैन छैन, त्यो चाहिँ छैन।
घडीमा 10 बजेर 10 मिनट जान लागिसकेको छ। खुले छैन यो?
छैन सर। छैन।
कति बजी खुल्नुपर्ने हो? 10 बजी होइन?
10 बजे हो। 10 बजे खुल्छ होला।
तपाईँले पनि 5 किलोमिटर बढी गएपछि छोडिदिउँ त भन्दिनँ नि, टाइम त टाइम हो नि होइन?
त्यो चाहिँ हामीलाई एकदम समस्या हो। हामी
तपाईँका लागि त 5 मिनट पनि महत्त्वपूर्ण कुरा हो नि त।
महत्त्वपूर्ण सेकेन्डको हामीलाई नियम कानुनमा कारवाही गरिरहेछ अनकमन टोलीले। कर्मचारीहरूलाई पनि हाम्रो माग चाहिँ ट्याममा खोल्नुपर्छ, ट्यामसम्म गर्नुपर्छ।
कार्यालयमा खबर अनुगमन गर्न सोध्नुपर्छ, सरकारी कार्यालयमा खबर अनुगमन गर्न सोध्नुपर्छ होइन?
सोध्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ, नसोधिकन हुँदैन सर।
खबर अनुगमन गर्न कसैलाई सोध्नु पर्दैन सर, यो जनताले तिरेको करबाट चलेको कार्यालय हो
तपाईँले मात्रै बोलेर भएन नि, यहाँ बोल्ने बाजे मान्छेले बोल्नु
होइन? होइन, यो त तपाईँको सम्बन्धित सूचना अधिकारी कार्यालय प्रमुखसँग त हामी सोध्छौँ नि होइन र?
हुन जान्नु नि त, सोध्नु नि
सोध्छौँ, त्यही त हामी खबर अनुगमन गर्दैछौँ नि त। तपाईँलाई के समस्या भयो यसमा?
होइन त। एउटै कुरो के छ भने नि, तपाईँहरूले आउँदाखेरिमा हाम्रो सूचना अधिकारलाई सोधेर मात्रै क्यामेरा ढाक्नु होला।
सरकारी सिंहदरबारदेखि प्रदेश कार्यालयदेखि स्थानीय तहसम्म कहीँ पर्दैन सर। तपाईँ चाहिँ 10 बजी आइपुग्नुहोस् बरु। परिचय पत्र लगाउनु भएको छ नि तपाईँले, परिचय पत्र छैन हजुरको?
छैन, पर्दैन,
लगाउनु पर्दैन? परिचय पत्र लगाउनु पर्दैन?
ए पर्दैन।
लगाउनु पर्दैन यसरी? गजब छ, क्या घमण्ड छ, क्या अहमता छ। दर्शकवृन्द, यो यस कार्यालय केही महिना अगाडि देखाएको यो कार्यालय हो र हामीले पनि पढेका छौँ संविधानका केही धारा र मौलिक हक र राष्ट्रले हामीलाई दिएको यो परिचय पत्र, सरकारले दिएको परिचय पत्र, अर्थात् जनताले तिरेको करबाट चलेका कार्यालयमा प्रवेश गर्नका लागि कसैलाई सोध्नु पर्दैन। हामीलाई थाहा छ केही यस्ता कक्षहरू हुन्छन् जहाँ अनुमति बिना प्रवेश गर्न पाइँदैन, तर यो आम सेवाग्राहीको चाप हुने कार्यालय हो, चाहे यातायात होस्, चाहे मालपोत होस्, चाहे यो होस्। हुन त हामीले सिंहदरबारका मन्त्रालय त छोडेका छैनौँ भने यहाँ एउटा कुनै कर्मचारीले हामीलाई सोध्नुपर्छ, बताएर आउनुपर्छ भनेर भन्दैमा चाहिँ हामी त्यसलाई मानि चाहिँ हाल्दैनौँ, तर उहाँको आभारलाई पनि जोड्छौँ। यही कार्यालयमा कुनै एक समय 50 रुपियाँ नदिकन काम नहुने यही कार्यालयले बनाएको थियो छवि होला। कार्यालय व्यवस्थापक र कार्यालयको नेतृत्व परिवर्तन भएसँगै सिस्टम परिवर्तन र कार्यालय सुध्रिएको होला। हामी निर्धक्क भन्छौँ, कार्यालय सुध्रिएको छ भने कार्यालय सुध्रिएको छ भनेर पनि देखाउँछौँ।
तर यो तरिका चाहिँ अलि भएन। परिचय पत्र पनि नलाउने अझै उहाँकै ठुला कुरा। लालबाबु चाहिँ पण्डितज्यू हुनुहुन्छ, जो मन्त्री हुनुहुन्छ सामान्य प्रशासनका, के तपाईँका प्रशासनिक कर्मचारीलाई पोषक भत्ता मन्त्री परिषदबाट निर्णय गरेर दिएको परिचय पत्र दिएको लगाउनु पर्दैन? काम सुरु भइसक्यो।
अब हामी त आफ्नो टाइममा आयो के सर, अब क्लाइन्टहरू आउनु पनि हुन्छ। हाम्रो इन्जय कुमार मानन्धर सर त्यहाँ हुनुहुन्छ।
सरको परिचय पत्र छैन?
हामीसँग पर्समै छ परिचय पत्र। त्यस्तो हाम्रो लगाउने भनेर फित्ता गएर छैन हामीसँग।
सेवाग्राही 15 मिनट ढिला आयो भने बन्द भइसक्यो, कार्यालय भोलि आउनुहोस्, आफू चाहिँ जति बजे आए पनि हो नि। सर के गर्दै हुनुहुन्छ?
होइन, अहिले त अब आइयो भर्खर होइन। अब हाम्रो यहाँको काम भनेको चाहिँ स्याम्पल आउने, त्यसलाई कोड गर्ने, पठाउने हुन्छ। अब आएपछि काम गर्ने।
म देखिरहेको छु अलिक ढिला खोल्नु भएछ है आज, 10-15 मिनट ढिला भएछ।
छैन, हेर्नु न टाइम।
10:10 भयो, 10 बजी तपाईँले उहाँसँग कुरा गरेँ।
होइन, अफिस खुल्ला नै थियो, त्यहाँ थिएन। कर्मचारी आएर झ्याल चाहिँ खोल्नु भएन होला होइन, अफिस त खुल्लै भएको थियो।
अनि परिचय पत्र छैन सर?
मेरो त्यहीँ बाहिर छँदैछ, देख्नुभएको त्यो छैन।
लगाउनु पर्दैन सर? यहाँ तपाईँ मात्रै हो सर?
होइन सर, सबै 4-5 ड्राइभर रुममा छ, सबै खानु खानु रहेछ।
यहाँ आइपुग्नु भएको छैन? परिचय पत्र लगाउनुपर्छ, समयमा आउनुपर्छ भनेर सिकाइँदैन सर?
होइन, समयमै आउँछ हाम्रो त समयमा आएन भने हाजिर गर्नै पाउँदैन।
10:10सम्म हाजिर गर्दै गरेको रेकर्ड छ मेरो क्यामेरामा। अब उहाँ 5:10सम्म बस्नुहुन्छ?
होइन, 5 बजेसम्म त सबै बस्छ, कोही 5:30 बजेसम्म पनि काम भयो भने 6 बजेसम्म पनि बस्छ।
नेपाल सरकारले तोकेको समय 10 देखि 5, 10 बजी आउनु पर्यो, 5 बजी जानु पर्यो। तर हामी नै आएको बेलामा 10:10मा हाजिर भएर आउँछ, 10:15मा भएर आउँछ, यहाँ मात्र होइन धेरै कार्यालयमा। अनि त्यो कर्मचारी 5:15सम्म त बस्दैन, 5 बजी त बन्द गरेर जान्छ। अलिकति मिलेन क्या यो कुराकानी? कि तपाईँको बुझाइ कम भयो कि मैले अलिकति कम बुझेँ?
तपाईँको बुझाइ पनि ठिक छ। कोही कोही कर्मचारीले 10:05, 10:10सम्म आउँछ, तर त्यो पछि आएपछि हामी एटोमेटिक लक हुन्छ, हाम्रो हाजिर गर्न पाउँदैनौँ।
प्रशासन तथा आर्थिक प्रशासन शाखा राजस्व बुझाउने ठाउँ। मैले परिचय पत्र पनि देखिनँ, सरकारी पोसाक पनि नदेखेको हो कि?
सरकारी पोसाक छ नि।
ए, लगाउनु भएको छ?
हजुर।
ढिला हुनुभएछ क्या हजुर? है,
ढिला होइन सर, ठिकै हो।
ठिकै हुनुहुन्छ। के छ, सबैजना यहाँ 3जना हुनुहुन्छ, 2जना आइपुग्नु भएको छैन?
उहाँ काजमा हुनुहुन्छ अहिले।
हजुर।
उहाँ चाहिँ आउनु भएको छैन, उहाँ टाढाबाट आउनुहुन्छ, सायद जाममा भयो होला।
ढिला हुनुभएको छ कि तपाईँ 10-15 मिनट?
हजुर छैन, ढिला भएको।
कति बज्यो हेर्नुहोस् त घडी?
काम भएको थियो त्यही भएर हो आउँदा आउँदै।
सर ढिला हुनुभएको छ आज 2-4 मिनट।
यहाँ जाममा परेको भित्रबाट आउँछु म।
परिचय पत्र सरको छैन कि बिर्सिनु भएको छ?
परिचय पत्र चाहिँ नि बिर्सिएछ आज।
त्यसै गरी शाखा अधिकृत सुन्दर कुमार थापा हुनुहुन्न। भर्खरै हामीले जो देखेका छौँ 10:15 भएको छ। यहाँ को हुनुहुन्छ म्याम, आइपुग्नु भएको छैन?
आइपुग्नु दुईवटा शाखा हेर्नु भएको छ सर, अर्को शाखामा ल्याब शाखामा जानुभएको छ।
परिचय पत्र छैन हजुरको?
हजुर, परिचय पत्र होला सर, मैले आज घरमै बिर्सेँ।
के छ सर यो परिचय पत्र दिए जस्तो लाग्छ मलाई सरकारले?
दिएको छ, प्रयोगमा छैन भने।
पोसाक खोइ त तपाईँको?
पोसाक के हुन्छ?
पोसाक त सेतो सर्ट र निलो पैन्ट होइन?
व्हाइटमा यो निलो हो नि।
यो पोसाक सरकारले मन्त्री परिषदबाट निर्णय गरेर दिएको पोसाक भत्ता तपाईँलाई यही पोसाक हो?
होइन, हामीले कहिलेकाहीँ यो पनि लाउँछौँ।
मान्छेले हेरेर हाँस्दैनन् तपाईँको। सरकारले पोसाक चाहिँ सेतो सर्ट र निलो पैन्ट हो, तपाईँले जिन्सको पैन्ट लाउनु भएको छ र यो सेतो चाहिँ सर्ट देखेको सर्ट लाउनु भएको छ।
होइन, तपाईँले भन्नुभयो ठिक हो, तर कहिलेकाहीँ चाहिँ हामी
हजुर उपमहानिर्देशक जस्तो मान्छे फेरि मैले सोद्धाखेरि अन्यथा नमान्नु होला, यो पोसाक दिए जस्तो लाग्छ मलाई मन्त्री परिषदबाट निर्णय गरेर, अनि परिचय पत्र पनि दिए जस्तो लाग्छ। अलिकति भनौँ त्यो दुवै चिज तपाईँले लगाएको देखिएन।
होइन, परिचय पत्र त लगाउने भर्खरै आइपुगेको छु, लगाउने गरेको छु। अब पोसाकमा अब शोकमा परेको बेला भएकोले मैले चाहिँ नि
पोसाक लगाउनु भएको रहन्छ, परिचय पत्र पनि रहन्छ सरको।
परिचय पत्र यहाँ छ तपाईँको। पोसाक चाहिँ आज मेरो सुकेको नभएर अनि हिजो पानी पऱ्यो भएर नलागेको। परिचय पत्र चाहिँ हाम्रो पर्समा लिएर हिँड्ने गरेको छ।
के छ मोबाइल हेर्दै बस्नु भएको छ त, केही काम छैन क्या? छ?
किन छैन? एकछिन आएको, हाम्रो नेटहरू जोडेको छैन कि, त्यो भएर अलिक।
तपाईँको परिचय पत्र छैन?
छ।
छ, लगाउनुपर्छ होला।
दिए छैन हामीले, दिए छैन त्यस्तो काम।
किता दिएको छैन? काम भइरहेको ठाउँमा हामी डिस्टर्ब गर्दैनौँ। र यो अलिकति भद्रगोल जस्तो देखिएन, यो कुर्सीहरू तारहरू यतातता छर्या रहेछ सर।
उता त हामीले व्यवस्थित गरेर यता बनाउँदैछौँ, शाखा चेन्ज भइरहेछ यो।
ढिला हुनुभएछ नि सर तपाईँ?
होइन, हाम्रो 10:20सम्म हो।
10:20सम्म हो?
हजुर, हजुर हजुर।
5:20सम्म बस्नुहुन्छ त्यसो भए? 5:20सम्म बस्नुहुन्छ?
हजुर हजुर।
हस्, बस्नु होला 5:20सम्म। यहाँ भएर बाहिर जानुभएको छ थाहा छैन, किनकि यो बोर्ड भइदिए पार थाहा पनि हुन्थ्यो, यो बोर्ड निकालिएको छ। सुरेन्द्र शाही निर्देशक हुनुहुन्छ सर, आइपुग्नु भएको रहेछ। यसो देखाइदिनु होला, काम हुँदैछ। भवानी प्रसाद अधिकारी केमिस्ट बाहिर, उहाँ आइपुग्नु भएको छैन। महानिर्देशकज्यू हुनुहुन्छ। अघि नै तलको जो कर्मचारीले हामीलाई गरेको व्यवहार थियो, हामीलाई पनि थाहा छ कि हामी कुन कार्यालयमा कसरी प्रवेश गर्नुपर्छ र महानिर्देशकज्यूको कक्षमा छौँ। हामी सबै कक्षमा आफैले ढोका खोल्दै आग्रह गरेर सोधेर छिर्यौँ र यो कक्षमा भने यस कार्यालयका प्रमुख र उहाँको कक्षमा छिर्नुभन्दा अगाडि यहाँको प्रक्रिया हामी सकाउँछौँ र विधिवत र प्रक्रियागत तौरले हामी छिर्छौँ। यस नापतोल तथा गुणस्तर विभागका महानिर्देशकजी हुनुहुन्छ। सरसँग प्रक्रियागत तौरले सोधेरै हामी काटेरै यहाँसम्म आइपुग्यौँ। कार्यालयको खबर अनुगमन गऱ्यौँ। 10:15सम्म कर्मचारी आउने समय रहेछ, 5:15सम्म बस्नुहुन्छ उहाँहरू।
बस्नुहुन्छ।
पोसाक नलागेका केही कर्मचारी भेट्यौँ र परिचय पत्र कसैले पनि नलागेको देख्यौँ र एज अ तपाईँले पनि लगाउनु भएको देखिनँ मैले परिचय पत्र।
अब परिचय पत्र चाहिँ अब खास पर्समै लिएर हिँड्ने हो हामी, मैले चाहिँ लगाउने गरेको छैन। परिचय पत्र लगाएर अब विभागमा चाहिँ अब अहिलेसम्म चाहिँ त्यो चलाएको छैनौँ हामीले।
कुनै पनि फाँटमा बसेका कर्मचारीले त परिचय पत्र लगाउँदाखेरि त कुन नाम के हो, उहाँको पद के हो, उहाँसँग लिने काम के हो, यो त लाग्छ त मलाई त सम्पूर्ण कार्यालय मैले त सिंहदरबारमा पनि यो लगाएको देखाएको थिएँ।
परिचय पत्र बोक्ने हो, लगाउने भन्ने ऐन नियममा होइन। लगाउने लगाउँछन्, लगाउन पनि लगाउँछन् होइन। अब हामीले चाहिँ त्यो डोरीहरू बनाएर लगाउने भनेर त्यो अगाडि बढाएको छैन कि।
पर्सभित्र राख्नु राम्रो कि परिचय पत्र लगाइदिँदा राम्रो?
यहाँको अब के हो जिज्ञासा होइन। अब लगाउँदा पनि अब कतिले लगाउँछन्, मैले चाहिँ लगाएको छैन, तपाईँलाई क्लियरली नै भनिदिएँ होइन।
होइन, हजुरको भाइ हजुरको मात्रै कुरा गरेको छैन मैले, एज अ टोटल्ली नापतोल गुणस्तर विभागका सम्पूर्ण कर्मचारीको कुरा गरेको छु, मैले तपाईँको कुरा गरिरहेको छैन अहिले।
अब यो अब लगाउँदा पनि राम्रै हुन्छ, जेनरली अब अधिकृत स्तरसम्म लगाउँदा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
त्यसलाई यो भनौँ न लगाउने कार्यलाई अगाडि बढाउनुहुन्छ।
किनभने यो त अब तुरन्तै लगाउन सकिन्छ, लगाउन नसकिने कुरो त होइन, त्यो नसकेर नलगाए पनि होइन। अब हाम्रो चाहिँ सबैले लगाएर बस्नुपर्ने व्यवस्था छ भने लगाउँछ, व्यवस्था छैन भने लगाउँदैन, त्यही हो।
सम्भवतः 300-400 कार्यालय छड्के गरेँ होला, सबैले लगाउनै पर्छ भन्नुभएको छ। र मेरो व्यक्तिगत सरलाई पनि एउटा आग्रह चाहिँ परिचय पत्र अघि सरले भने जस्तो अधिकृतसम्मका व्यक्तिहरूले लगाउँदाखेरि अझ भएका कार्यालयका सबैले लगाउँदाखेरि चाहिँ चिन्हलाई पहिचान गर्नलाई र भनौँ न आकाश अगाडि नझुकिनलाई जस्तो शुक्रबार तपाईँहरूलाई पोसाक एक दिनलाई फ्री गरिरहेको छ, त्यो दिन पोसाक अर्कै हुन्छ, परिचय पत्र पनि भिडी आउँदैन, अनि मान्छे त झुकिन्छ। हेर्नुहोस्,
होइन, ठिकै हो तपाईँले भने जस्तै अब कार्ड लगाएर कर्मचारीहरू हिँड्नुपर्छ होइन। त्यो मैले यहाँलाई चाहिँ लाउन नपर्ने भनेको भन्दा पनि ऐन कानुनमा के व्यवस्था गरेको छ त्यो चाहिँ कार्ड परिचय पत्र व्यवस्था गरेको छ, लगाउने नलगाउने म चाहिँ कन्फ्युज भएँ।
केही सेवाग्राहीले के भन्नुभयो, अलिकति यो बत्ती सत्ती जाने के के कामले गर्दाखेरि चाहिँ काममा ढिलाइ भइरहेको छ भन्नुभयो।
कहिलेकाहीँ त अब ट्याक्सी मिटरहरूको लागि अलिअलि कहिलेकाहीँ ब्रेक भएर हुने हो, नत्र त त्यस्तो ढिलो ट्याक्सी मैले समस्या परे जस्तो देख्दिनँ। तर के हुन्छ भने अहिले नवीकरणको समय छ उहाँहरूको, त्यो नवीकरणमा अब केही समय त लागिहाल्छ।
यो कार्यालयमा छिर्नलाई नेपालका सञ्चारकर्मीले अनुमति लिनुपर्छ र?
पर्दैन, कसैले पनि अनुमति लिनु पर्दैन, सिर्फ कहिलेकाहीँ सोध्न सकिन्छ होइन। जेनरली अनावश्यक मान्छेहरू कोही त्यस्तो पनि आउँछ, त्यस्तो भएर सोध्नसम्म सक्ने हो, तर यहाँ प्रवेशको लागि कसैलाई पनि रोक छैन।
रिसेप्सन कक्षामा बसेका एकजना कर्मचारी, उहाँसँगको चाहिँ 6 महिना अगाडि उहाँ हाम्रो क्यामेरामा यसै गरी कैदिनु भएको थियो, ढिला आउनु भएको थियो, उहाँलाई त्यो आक्रोश र पीडा रहेछ।
हस्, यहाँको सुझावलाई हामी एकदमै सकारात्मक रूपमा लिन्छौँ र आगामी दिनमा अरू थप चाहिँ यसलाई चाहिँ हामी अझै चाहिँ आम चाहिँ जनताको हितको लागि कसरी हामीले चाहिँ सेवा प्रवाह गर्न सक्छौँ त्यसमा हामी दत्तचित्त भएर लाग्छौँ।
यो कार्यालयको विषयमा अघि नै पनि मैले भने, यो कार्यालयको विषयमा, कर्मचारीको विषयमा र कार्यालय प्रमुखका विषयमा र यस कार्यालयको समग्र वातावरणका विषयमा एकजना कर्मचारी बाहेक हामी भन्छौँ हामी अपराधी होइनौँ, हामी विनम्र आग्रह गरेर समय हेरेर छिरेका छौँ। एकजना कर्मचारी बाहेक फेरि उहाँप्रति कुनै रिस राग र आवेश पनि होइन, तर उहाँको व्यवहार चाहिँ चित्त नबुझेकै हो। यस कार्यालयको अवस्था धेरै सुधार उन्मुख छ, अहिले धेरै सुधारिएको छ र केही कुराहरू जुन सुधार्नुपर्ने कुराहरू कार्यालय प्रमुखलाई भनिसक्यौँ, तर मुख्य कुरा कर्मचारी समयमा आउनुपर्छ, जानुपर्छ र गुनासो र सेवा हुनुपर्छ भनेका छौँ, त्यो भेटिएको छ र हामी यस कार्यालय प्रमुख र यस कार्यालयलाई धन्यवाद दिन्छौँ र आजको इजलास सड्कीबाट बिदा माग्छौँ। नमस्ते।
कर्मचारी समयमै आउनुपर्छ, तर कर्मचारीको व्यवहार देखिहाल्नुभयो। सरकारी कार्यालयमा पुग्दा पनि अनुमति लिनुपर्ने रे। गजबको नियम लाउँदैछन् सरकारी कर्मचारी। तपाईँ जनताको सेवामा लाग्नुहोस्, अब कार्यालयमा आउँदा यस्तो व्यवहार नदेखाउनु होला, यति भन्छौँ। अब पालो जनगुनासोको। दाङमा ग्रिन तुलसीपुर क्लिन तुलसीपुर अभियानमा सुरु भएको छ, तर तुलसीपुरमा रहेको बस पार्कको फोहोरै फोहोरले गिज्याइरहेको छ। यात्रुलाई आवत जावतमा समस्या उस्तै छ, तर उपमहानगरपालिकाले व्यवस्था गरेको भन्दै यात्रुहरूले दाङ सहकर्मी सुमन केसीसँग गुनासो गरेका छन्। हेरौँ उनीहरूको गुनासो अबका क्रममा।
फोहोर भन्ने हो भने त अत्याधिक फोहोर छ। यसैमा चाहिँ तपाईँको गुटखा छ, यसैमा चाहिँ पानीका बोतल छन्, यसैमा दिसा पिसाब छ, यसैमा चाहिँ लालाबालाहरू आएर बसेका हुन्छन्। यो अवस्थालाई मध्यनजर राख्नको लागि यहाँको व्यवसायी प्लस सबै चाहिँ जागरुक हुनुपर्छ भन्ने हामीलाई लाग्छ। टिकट काट्न आउँदाखेरि मान्छेहरू के छ, रोगै लगेर जाने यस्तो स्थिति भएको छ। यहाँबाट सरसफाइ भएन भने त रोग नै सुरुवात हुन्छ भन्ने कुरा हामीलाई पनि लाग्छ र यो चिजलाई चाहिँ साँच्चै भन्ने हो भने सबैको जिम्मेवारी हुन जरुरी छ।
बस पार्कको पूर्ण रूपमा काम नहुँदासम्म यहाँ धेरै किसिमको फोहोरहरू, त्यसपछि गाडी राख्ने व्यवस्थापन राम्रो नभएको कारणले गाडीहरू अवस्थित तरिकाले राख्ने, फोहोर चाहिँ चारैतिरका देशका अधिराज्यभरिका मान्छेहरू यहाँ आउने, त्यसपछि उत्रिने, फोहोर फाल्ने, यहाँ चाहिँ व्यवस्थापन फोहोरलाई पनि नगरपालिकाले खासै ध्यान दिएको जस्तो अवस्था देखिँदैन। र यहाँ गाडीमा यो चाहिँ शान्ति सुरक्षाको पनि खासै त्यति राम्रो अवस्था देखिएन। यहाँ गाडीहरूमा चोरी हुने, डेक हराउने, टिभी हराउने, गाडीका सामानहरू एकसलै हराइहाल्ने यो अवस्थामा अहिले चाहिँ सबैभन्दा यो दिनहरूमा बस पार्कको अवस्था धेरै नै नाजुक अवस्था छ। यहाँ कुनै पनि किसिमका संरचनाहरू तयार नहुँदा गाडी राख्ने अस्तव्यस्त, पार्किङको व्यवस्था अस्तव्यस्त भएको अवस्था छ।
डस्टबिनहरू राख्नुपर्ने होइन, यहाँ डस्टबिनहरू छैन। अनि मेनली अब बस्नु चाहिँ अलिक क्लिन सफा राख्नुपर्ने हो, अब त्यस्तो छैन। अब फोहोरहरू उठिरहेको नराम्रो लाग्छ आउँदाखेरि, गन्ध आउँछ।
सबैले मिलेर गर्नुपर्ने अवस्था हो। अलिकति केही कमी कमजोरी भएको जस्तो छ तुलसीपुर महानगरपालिका। र साथै यो बस पार्कमा जति पनि समिति प्रालीहरू छन्, बस प्रालीहरू, त्यो प्रालीहरूले पनि आफूले पनि सोच्नुपर्ने, यहाँ फोहोर गर्दा राम्रो कि नराम्रो, फोहोर गर्न दिने कि नदिने, त्यो फोहोरले आफूलाई असर कति गरेको छ, गर्छ कि गर्दैन भन्ने कुरा उहाँहरूले पनि सोचेर यसमा उहाँहरूले पनि हाते माल्नु गर्नुपर्ने अवस्था।
महिनाभित्र बस पार्कले नयाँ स्वरूप पाउनेछ भन्ने हामी यातायात व्यवसायले अपेक्षा गरेका छौँ र यसलाई सफा र सुन्दर हरियाली राख्न ग्रिन क्लिन तुलसीपुरको अभियानलाई सार्थक तुल्याउनका लागि हामीले पनि यो सरसफाइलाई आज नै अहिले हाम्रो मातहतमा रहेका कर्मचारी मजदुर साथीहरूसँग कोअर्डिनेसन गरेर हामीले आज देखेको फोहोरलाई यसलाई सफा गरेर भोलिका दिनदेखि पक्कै पनि यहाँ आउँदाखेरि हिजोको भन्दा सफा पाउने गराउने प्रतिबद्धता पनि म व्यक्त गर्छु।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र जनताको इजलास @gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।